7 दशक लामो संक्रमणकालको अन्त्य गर्दै संविधान सभाबाट नयाँ संविधान जारी भएको बुधबार 3 वर्ष पूरा भएको छ। दुई पटक संविधान सभाको चुनाव र निकै लामो रस्साकसीपछि संविधान सभाका 90% भन्दा धेरै सभासदको हस्ताक्षरमा 2072 साल असोज 3 गते संविधान जारी भएको हो। संविधान दिवस मूल समारोह समिति लमजुङको आयोजनामा लमजुङमा 3 दिवसीय कार्यक्रमको आयोजना गरी संविधान दिवस मनाइने भएको छ। 3 दिवसीय कार्यक्रम अन्तर्गत असोज 2 गते बेसी सहर बजार सरसफाई गरिएको छ। त्यसैगरी 3 र 4 गते साँझ जिल्लाका सबै सरकारी कार्यालय, संघ संस्था तथा नागरिकका घर घरमा दीपावली गरिने भएको छ। संविधान दिवसको दिन बुधबार बिहान मनाङ्गे चौताराबाट पञ्चे बाजागाजा सहित सुरु भएको प्रभात फेरी सेरा चौतारा हुँदै जिल्ला समन्वय समितिको सभाहलमा आई मूल कार्यक्रममा परिणत भएको थियो। जिल्ला समन्वय समिति लमजुङका प्रमुख लोकराज पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा संविधान सभाका सदस्य जमेन्द्रमान घलेको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि घलेले लोकतान्त्रिक गणतन्त्रात्मक नयाँ संविधानले देशको मुहार फेरिने र नागरिकको सर्वोच्चतामा कायम हुने बताउनुभयो। उहाँले भ्रष्टाचार मुक्त देश बन्ने अपेक्षा गर्दै संविधानको सर्वोच्चताले सुखी र समृद्ध नेपाल बन्नेमा विश्वस्तता रहेको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी झम्कना ढकाल, बेसी नगरपालिकाका उपप्रमुख लक्ष्मी अधिकारीले नयाँ संविधानले समृद्ध नेपाल र सुखी नेपाली बन्न सहयोग गर्ने बताएका थिए। कार्यक्रममा राजनैतिक दलका नेता एवं कार्यकर्ता, स्थानीय जनप्रतिनिधिहरू, सरकारी कार्यालयका कर्मचारीहरू, सुरक्षाकर्मीहरू, उद्योगी व्यवसायीहरू, शिक्षक, विद्यार्थी, गैर सरकारी संस्थाका सदस्यहरू लगायतको उपस्थिति रहेको थियो। मर्सङ्दी गाउँपालिकाका बाढी पहिरो पीडितलाई जनप्रतिनिधिले राहत सहयोग गर्ने भएका छन्। मर्सङ्दी गाउँपालिकाको सोमबार बसेको कार्यपालिका बैठकले जनप्रतिनिधिले आधा महिना बराबरको तलब पीडितलाई सहयोग गर्ने निर्णय गरिएको मर्सङ्दी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले बताउनुभयो। बाढी पहिरोमा परी 5 जनाको मृत्यु भएको थियो भने 11 जना घाइते भएका थिए। उहाँका अनुसार उक्त रकम विपद व्यवस्थापन कोषमा जम्मा गरिने बताउनु भएको छ। बाढी पहिरोमा मर्सङ्दी गाउँपालिकाका 19 घर परिवार विस्थापित भएका छन् भने 51 घरमा आंशिक क्षति भएको छ। सोमबार नै गाउँपालिकाभित्रका विद्यालयमा कार्यरत शिक्षकले पीडितलाई एक दिने बराबरको तलब सहयोग गर्ने निर्णय गरिएको गाउँपालिकाका उपाध्यक्ष होम बहादुर विकले बताउनुभयो। गाउँपालिकाभित्र सामुदायिक र संस्थागतमा गरी 400 शिक्षक कार्यरत रहेका छन्।